इरानको तयारी के हो भन्छ भने उनको यो बर्बरतालाई हेरिकन फौजी रणनीतिका रूपमा इरानले एउटा चाहिँ तपाईँको रणनीति विकास गरेको छ, त्यसलाई मोजाइक रणनीति भन्छ। मोजाइक रणनीति भन्छ। यो अफगानमाथि अमेरिकाले जो हमला गर्यो र एउटै हमलामा जो तालिबान सिद्ध्याउन सफल भयो नि, त्यसलाई हेरिकन विकास गरेको रणनीति हो। यो रणनीति कस्तो हुन्छ भने सैन्य विकेन्द्रित सैन्य चाहिँ तपाईँको प्रणालीसँग सम्बन्धित यो चाहिँ तपाईँको रणनीति हो। इरान अहिले 21वटा कमान्ड बनाएर लडिरहेछ, एउटा सेन्ट्रल कमान्ड छैन इरानको।
ए अँ।
समन्वय गर्ने एउटा केन्द्रीय कमान्ड त हुन्छ, जस्तो इजरायल र अमेरिका एउटा कमान्डबाट लडिरहेछ, इरानका 21 कमान्ड छन् र तिनी सबैलाई पूर्ण स्वायत्त अधिकार दिएको छ, हैन? कहाँ हिट गर्ने त्यो क्षेत्र तोकिदिएको छ, आफै योजना बनाउँछन्, आफै हान्छन्। त्यसकारणले त्यो एउटा कमान्ड ढालेर अमेरिका पार लाग्ने हालतमा छैन। एउटा कुरा इरान नढलेको एउटा कारण त्यो पहिलो। दोस्रो, इरानको तयारी के हुन्छ भने इरान झन्डै झन्डै यो आइरहेका सूचना अनुसार लगभग बङ्कर हो इरान अहिले, सुरुङ हो। युद्धको तयारी जस्तो उनले बम वर्षा गर्छन् जो गरिरहेछन् नि, उनको बमबाट त हात हतियार जोगाउनु पर्यो, सेना जोगाउनु पर्यो। लगभग सबै इरानको भूमि अहिले सुरुङमा परिणत छ। त्यसकारणले कहाँ के छ यिनलाई अत्तो पत्तो छैन र इरानको त्यही हो। अहिले इरानको के हुन्छ भने पछाडि हट्ने वा सम्झौता गर्ने भनेको फेरि अर्को आक्रमणको बाटो खोल्ने हो। उनले त गर्छन्, त्यो त सबैलाई थाहा छ। त्यसकारणले इरान पछि हट्दैन। इरानले प्रष्टै भनेको छ कि इरान सकिन्छ कि तिमी सकिन्छौ।
इरानले रुस। हजुर हजुर।
इरानले त युद्धविरामको प्रस्तावै मानिरहेको छैन, ट्रम्पले त पठाइरहेछन् नि, विभिन्न माध्यम प्रयोग गरेर युद्धविरामको प्रस्ताव पठाइरहेको छ। इरानले माने हामी वार्तै गर्दैनौँ प्रश्न भनिदिएको छ, अमेरिकासँग वार्तै हुँदैन। ऊ ठ्याक्कै त्यही रुसको हालतमा छ कि इरान छैन कि उनीहरू छैनन्। अब त्यसकारणले अब के हुन्छ भने भाग्ने ट्रम्प हो, अर्को उपाय मैले देख्दिनँ, भाग्ने ट्रम्प हो। अब त्यसको निम्ति जस्तो उनको शैली छ एउटा मान्छेलाई तर्साउन घुर्काउन, त्यो के हुन्छ भने दलाल चाहिँ तपाईँको चाटुकार गुलाम चाहिँ तर्सिने कुरा हो। जस्तो मोदी जस्ता मान्छे तर्सिन्छन्, अरबी घोडाहरू तर्सिन्छन्, होइन, अथवा यस्तै चाहिँ कमजोर मान्छेहरू तर्सिने कुरा हो। इरान तर्सिन्न, दिएका छन्। तपाईँले भने जस्तो उनको विरोधाभासपूर्ण बयान आइरहेछ। कहिले चाहिँ हर्मुजतिर स्थल सेना पठाउने भन्छन्, इरानभित्र घुस्ने भन्छन्, त्यही भनेर चाहिँ जापानबाट 2500 मरिन झिकेर उतातिर लगेका छन्।
हजुर हजुर।
कहिले अहिले के भनिरहेछन्, यो छिट्टै इरान युद्ध टुङ्गिन्छ भनिरहेछन्। र हिजो मात्रै अर्को प्रतिक्रिया आयो, अब हर्मुजको रक्षा गर्ने जिम्मा अर्काको, हाम्रो होइन, उनी त्यो भनिरहेछन्। हामी हर्मुजबाट निस्कन्छौँ र जसको माल सामान त्यहाँबाट चाहिँ पास हुन्छ उसैले रक्षा गरोस्, हाम्रो मात्रै ठेकेदारी होइन। उनले ट्रम्प त्यो बोलिरहेछन् र आन्तरिक रूपमा पनि कमजोर भइरहेछन्। जस्तो उनको चाहिँ आन्तरिक गुप्तचर प्रमुखले राजीनामा गरे, होइन, इन्टेलिजेन्सको डाइरेक्टर तुलसी गेबार्डले विमति जनाइरहेछन्, उपराष्ट्रपति बोल्दैन, विमति छ, विदेश मन्त्रीको विमति छ, होइन, थुप्रै मान्छेले विरोध गरिरहेछन् जो ट्रम्पको कित्तामा थिए, उनी एक्लो पनि हुँदै गएका छन्। अब सेप्टेम्बरमा चुनाव हुन लाग्छ, यो चुनावमा धेरै असर गर्नेवाला छ अहिले। त्यसकारणले उनी कहाँ फसे त भन्छ भने अब पछाडि निस्क्यौँ हारेकै सन्देश जाने भयो, अगाडि बढौँ पार लाग्ने कतै देखिन्न, त्यो अक्करमा गएर फस्यो उनी अहिले। त्यसकारणले उनले खोजेको अवतरण एउटा कहीँ चाहिँ लेनदेन बार्गेन गरेर युद्धविरामको ठाउँ कतै भेटिन्छ कि भनी ट्रम्प लागेका छन्।
हजुर।
इरानले त्यो ठाउँ दिन्न, मलाई त्यस्तो लाग्दैन। अब इरानले शर्त राखेको छ, तिनवटा शर्त। एउटा, जो हमला गर्यो अनाहक त्यसको क्षतिपूर्ति दिनुपर्छ, अब वार्ताको निम्ति है त्यसको क्षतिपूर्ति दिनुपर्छ। दोस्रो, इरानमाथि अब फेरि हमला हुँदैन भन्ने अन्तर्राष्ट्रिय कानुन सहितको र मिलिटरी सुरक्षा सहितको त्यो ग्यारेन्टी हुनुपर्छ, अन्तर्राष्ट्रिय ग्यारेन्टी हुनुपर्छ। र तेस्रो चाहिँ अमेरिकनहरूको जो शर्त छ त्यसमा हामी वार्ता गर्दैनौँ। उनले त के भन्छन् भन्छ भने इरानले मिसाइल पनि राख्न नपाउने, हेर्नु कस्तो गुन्डाहरू हुन्, होइन। उनले चाहिँ तपाईँको हजारौँ मिसाइल राख्न हुने, होइन, अन्तरिक्षसम्म हान्ने मिसाइल राख्न हुने, उनले चाहिँ तपाईँको परमाणु बम राख्न हुने, त्यत्रा विमान के अरे लडाकु विमान राख्न हुने। इरानले मिसाइल पनि बनाउन नपाउने रे, इजरायल खतरामा आयो रे। परमाणु बम त कुरै छोडौँ, परमाणु बम त कुरै छोडौँ, त्यो चाहिँ शान्तिपूर्ण जस्तो ऊर्जाको निम्ति पनि न्युक्लियर चाहिँ भट्टीहरू चलाउन नपाउने।
न्युक्लियर भट्टी पुरै बन्द गर्नुपर्ने, मिसाइल कार्यक्रम पुरै परित्याग गर्नुपर्ने, हैन? अनि कसले मान्छ? त्यो भने त सिद्धे भने हो उनको शर्त। त्यसकारणले त्यो नभएसम्म किन उनी अपराधी हुन् र डराउँछन्, बढी डर किन हुन्छ भने जसले अपराध गर्छ डर त्यसलाई हुन्छ। त उनलाई एउटा भय के छ, आशंका भन्छ भने इरान बलियो भयो भने कहिले इजरायल मार्च दिन्छ कि भन्ने छ। ट्रम्पले अहिले पनि भने इजरायललाई इरानले बर्बादै गर्छ भन्ने चाहिँ डर छ भन्ने अहिले पनि बोले। र अघिल्लो पटक पनि युद्धविराम जबरजस्ती उनले गरायो, किन इजरायल जो पिसियो नि 2025 त्यो जुनको चाहिँ तपाईँको लडाइँमा इजरायल यसरी पिसियो कि अब थ्याक्न सक्ने स्थिति देखेन। अनि ट्रम्पले नेतन्याहुलाई दबाब दिएर एकपक्षीय युद्धविरामको घोषणा गराएको हो त्यो बेला पनि। तर त्यति देख्दा देख्दै पनि यिनीहरूले चेतेनन्। नचेतेको देख्दाखेरि मलाई के लाग्छ भन्छ भने कहिले एपिस्टिन फाइल नै निर्णायक कारण बन्यो कि जस्तो लाग्छ मलाई। त्यो अमेरिकालाई थाहा नभए होइन, इरानसँग लडी साध्य छैन भन्ने कुरा त अघिल्लो पटकै महसुस गरे हो नि यिनीहरूले, होइन?
हजुर हजुर
अब अहिले विरोधाभास कुरा कस्ता छन् भने कहिले भन्छन् भने इरान सकिगयो, अब पछि हट्ने तर्क त्यो गरिरहेछन्, इरान सकिगयो, सेना पनि नष्ट गरिदियौँ, अब परमाणु सेक्टर त छैन, अब इरान कहिले पनि उड्दैन भने त पोरै भनेको हो। कति मान्छे 40 लाख भने थोरै हो मान्छे मर्ने, तर भियतनाम त ढलेन, भाग्नु पर्यो अमेरिका, ढल्नु पर्यो अमेरिका। अफगानिस्तान त्यसरी बर्बाद पार्यो, भाग्नु पर्यो आफै। त इरानमा नोक्सानी हुन्छ त इरान ढल्दैन। र नोक्सानी पनि मलाई के लाग्छ भन्छ भने अमेरिका, अरबीहरू र इजरायलको जुन नोक्सानी भयो नि त्यसको तुलनामा सबै यिनी तिनटै शक्तिको क्षति जोड्ने हो भने त्यति ठुलो नोक्सानी इरानको भएको छैन। जस्तो खाडीका देशका त यिनी तेल प्लान्टहरू कहीँ पनि छैनन्, सबै सिद्धे। अमेरिकाका एयरबेसहरू जम्मै सिद्धे, कुनै पनि एयरबेस अब काम लाग्ने ठाउँमा छैनन्, होइन? अब त्यसपछि तपाईँको यिनका चाहिँ जस्तो वित्तीय प्रणाली के अरे चाहिँ निकायहरू त्यही जस्तो ब्याङ्कहरू सबै उठे, सबै बन्द भए, सबै बिल्डिङमा हमला भयो। हुँदा हुँदा यिनले हिजो नतान्जमाथि जो हमला गरे, परमाणु प्लान्ट हो इरानको, परमाणु चुहेको त छैन, बाहिर हमला गरे होलान्, त्यसको जवाबमा इरानले तुरुन्तै हमला गर्यो डिमोनामा।
हजुर हजुर।
इजरायलको डिमोना सबभन्दा ठुलो परमाणु भट्टी छ, त्यहाँ हमला गरेपछि अब यिनमा हाहाकार भएको छ। त्यसमाथि पनि डियागो गार्सियामा जो मिसाइल हान्यो नि, अहिलेसम्म यिनलाई के भ्रम थियो भन्छ भने इरानसँग 2000 किलोमिटरभन्दा टाढा हान्ने हतियार छैनन् भन्ने थियो। 4000 किलोमिटर पर्छ डियागो गार्सिया, त्यहाँ हानिसकेपछि यिनको होस उडेको छ र यिनीहरू अब चाहिँ पछि हट्ने बाहेक अर्को विकल्प मैले देख्दिनँ। किन परमाणु युद्धको जोखिम चाहिँ होला, ट्रम्पको सनक होला अथवा नेतन्याहु त चाहन्छ नै, होइन?
हजुर हजुर
तर यी दुईटा व्यक्तिले मात्रै चाहेर उनीहरूले परमाणु हतियार प्रयोग गर्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। किन त्यो भयो भने संसारै परमाणु युद्धमा जान्छ र आगो बल्छ। सबै परमाणु हतियार भएका देशहरू 10 भन्दा बढी छन्। यही पाकिस्तान र इन्डियासँग छ, उत्तर कोरियासँग छ, अमेरिकाको दुश्मन भन्ने हो भने। र इरानसँग पनि जो सम्वर्धित युरेनियम हो त्यसलाई परमाणु हप्ता दिनभित्र परमाणु बममा परिणत गर्न सकिन्छ र इरानले 11वटा परमाणु बम बनाउन सक्छ, 11-12वटा परमाणु बम त्यसबाट बनाउन सक्छ। त्यति युरेनियम उसले चाहिँ सम्वर्धन गरेर राखेको छ। भनेपछि जस्तो हमला गर्ला एकै रातमा इरान त सकिन्न, परमाणु बम हमला गर्ला एकै रातमा त सकिन्न। अनि के इरानले परमाणु बम बनाउँदैन त्यसपछि? अनि के तपाईँको रुस, चीन अथवा चाहिँ उत्तर कोरिया सबैले हेर्छन्? परमाणु बम नै हमला भइसकेपछि सबैले हेर्छन्? पक्कै पनि हेर्दैनन्। र इरानको जो आक्रामकता देख्छु नि मैले, जो आक्रामकता सम्झौताहीन, जस्तो अमेरिकाको प्रस्ताव, दलाली, बार्गेनिङ केही पनि सुनिरहेको छैन। यो हेर्दाखेरि मैले के देख्छु भन्छ भने इरानको यो चाहिँ तपाईँको आत्मविश्वास अरू निकट सहयोगीहरूसँगको सल्लाह बिना आएको छैन। जस्तो एउटा डर त हुनुपर्ने नि सामान्य, कहिले परमाणु बम हानिहाल्यो भने के होला, त्यस कारण युद्धलाई अलिकति मत्थर पार्ने हो कि भन्ने त हुनुपर्छ नि।
हजुर।
इरानमा त्यो देखिन्न। त्यसको कारण मैले दुईवटा बुझ्छु। एउटा कारण के बुझ्छु भन्छ भने जस्तो रुस र चीनलाई त त्यो त ज्ञान हुन्छ, अध्ययन हुन्छ, अनुमान हुन्छ अथवा उनका बिचमा निरन्तर संवाद भइराखेका हुन्छ। अमेरिका परमाणु हतियार प्रयोग गर्ने हालतमा छैन, त्यसकारणले ढुक्क भएर चाहिँ लड भन्ने उनले भने हुनसक्छ। यो सजिलो कुरा होइन परमाणु बम हान्ने। दोस्रो के हुनसक्छ भन्छ भने परमाणु बम हान्यो भने अमेरिका पनि रहन्न, ऊ पनि त रहन्न।
हजुर हजुर।
अब परमाणु बम त अरूसँग पनि छ, दोस्रो विश्वयुद्ध जस्तो छुट्टी पाउने अवस्था त छैन।
हजुर हजुर।
त्यस कारणले हान्यो भने उसलाई पनि सिद्ध्याइदिने, सधैँको निम्ति सिद्ध्याइदिने। त्यो रणनीतिबाट पनि इरान चाहिँ तपाईँको आक्रामक भएको हुनसक्छ। तर पनि उसको यो आक्रामकता हेर्दाखेरि मैले के देख्छु भन्छ भने अमेरिकाले परमाणु हतियार प्रयोग गर्न सक्दैन। एउटा सम्भावना बरु इजरायलको हो। एउटा सम्भावना किन उद्दण्ड छ, जस्तो इजरायलीहरू अर्काको जमिन लुटेर त्यहाँ बसिया छ, उसलाई के हुन्छ भने हार्यो भने त अब त्यो फिलिस्तिन भूमि सबै छोड्नुपर्छ भोलि, त्यहाँ त यहुदी बस्न त दिँदैन उनीहरू, फिलिस्तिनहरूको देश हो त्यो। अब यसै निस्किनुपर्छ त्यसै निस्किनुपर्छ, संसारलाई पनि पुरै परमाणु युद्धमा चाहिँ हालिदिने, सिद्ध्याइदिने योजनामा इजरायलले त्यो गर्न सक्छ, अमेरिकाले होइन। अमेरिकाले गर्ने सम्भावना मैले
मानव इजरायलले परमाणु चाहिँ बम हान्यो भने इरानमा त्यसपछिको परिस्थिति के हुन सक्ला त?
हो होइन। त्यसपछि पनि भए इजरायल रहन्न,
इजरायल त नरहने नै भयो अब।
इजरायल रहन्न। अब यस्तो हुन्छ, तपाईँको त्यो परमाणु बम हान्यो भने इजरायलको बचाउमा को आउँछन्, त्यहाँ कति जोडिन्छन्, इजरायलसँग जोडेर चाहिँ अमेरिका जान सक्छ कि सक्दैन। त्यसपछि यो सबै चिजले लडाइँको प्रकृति निर्धारण गर्दा भोलि।
हजुर हजुर।
तर इजरायलले परमाणु बम कुन बेला हान्ने हो भन्छ भने अब यो भूमि हामीसँग छैन भनी टुङ्गोमा पुग्यो भने उसले परमाणु बम हान्ने हो। जब सबै फिलिस्तिनै छोड्नुपर्छ भने, इजरायल नामको त्यो फिलिस्तिनी भूमि सबै छोड्नुपर्छ भने परमाणु बम यसै छैन त्यसै छैन भनेर हान्ने हो।
हजुर हजुर।
उसँग 90वटा परमाणु बम भएको आशंका छ सबैलाई हिसाब, तर उसले त्यो रेकर्ड देखाएको छैन र IAEA भन्ने संस्था छ त्यसमा दर्ता पनि गराएको छैन। त उसँग परमाणु बम छन् र कतिपय मान्छेहरूको विश्लेषण कति छ भन्छ भने यो जो जोन एफ केनेडीको हत्या भयो नि, त्यसको मुख्य कारण पनि त्यही हो। यहुदीहरूले परमाणु बम चाहिँ जो बनाइरहेछन् त्यस बेला बनाइरहेको हुँदैन सायद, त्यसलाई नियन्त्रण गर्नुपर्छ, बनाउन दिन हुन्न भन्ने चाहिँ यो खतरा हुन्छ भनेर उनले भन्ने बित्तिकै उनको हत्या भएको छ र हत्या मोसादकै योजनामा भएको भन्ने धेरै अमेरिकनहरूको कुरा छ। अब अमेरिकाभित्रका पनि लागे मान्छे त्यहाँ।
हजुर हजुर।
त्यस कारणले भन्न चाहिँ परमाणु युद्ध हुँदैन भन्न सकिन्न, किन इजरायल तर्फबाट त हमला हुनसक्छ,
त्यसको एउटा सम्भावना चाहिँ जस्तै अमेरिकाले त्यसमा डाइरेक्ट हात नहालेर परमाणु बम अमेरिकाको तर्फबाट नभएर इजरायललाई परमाणु बम हान्नको निमित्त उकास्ने त्यस्तो सम्भावना चाहिँ रहन्छ त्यहाँनिर।
त्यो सम्भावना रहन्छ।
हजुर हजुर।
जस्तो त्यो घटना अहिले पनि यहाँ भइरहेछ। जस्तो अस्ति इरानको त्यो दक्षिणी पार्स भन्ने ठाउँमा जो ग्यास चाहिँ तपाईँको प्लान्टमाथि हमला गरे नि, इजरायलले गर्यो, अमेरिकाले हामीलाई जानकारी नदिकन गर्यो, यो गलत थियो, यो ऊर्जामाथि हान्नु हुँदैन थियो भन्यो होइन। तर इजरायलले के भन्छ भने होइन, यो अमेरिकासँग सल्लाह भएको थियो भन्यो होइन। ट्रम्पले यो धेरै नाटक गरिरहेछ। इजरायलको निम्ति लडिएको छ यहाँ, अमेरिकाले केही पनि पाउँदैन। इरानबाट कुनै खतरा पनि थिएन, इरानसँग लड्नु पनि कुनै कारण पनि छैन, यो इजरायलको निम्ति लडिएको युद्ध हो। अहिले चाहिँ त्यही ट्रम्प कित्ताभित्र सबभन्दा बढी आवाज त्यही उठिरहेछ।
हजुर हजुर।
त्यस कारणले जस्तो आन्तरिक राजनीतिमा पूर्ण पतन हुने, ट्रम्पको अर्को आन्तरिक जोखिम के छ भन्छ भने उनी भोलि जेल जान सक्छन् वा मारिन पनि सक्छन्।
ट्रम्प।
त्यो युद्ध हार्ने कुरा मात्रै छैन त्यहाँ, किनभने उनले जति पनि गतिविधि गरिरहेछन् कङ्ग्रेसको स्वीकृति बिना गरिरहेछन्, संविधान उल्लङ्घन गरेर गरिरहेछन्।
हजुर हजुर।
जस्तो अरू देशमाथि हमला अथवा यो विश्वभरि जो कर भने नि यिनले यो कङ्ग्रेसबाट स्वीकृति गराउनु पर्ने विषय रहेछन्, तर बिना स्वीकृति उनले जबरजस्ती गरिरहेछन्। यही मुद्दा भोलि उठ्न सक्छ, उनी कमजोर हुने बित्तिकै महाभियोग लाग्न सक्छ, उनी जेल जान सक्छन् अथवा उनी मारिन पनि सक्छन्। अमेरिका डुबाउने स्थितिमा पुर्यायो भने त उनी मारिन पनि सक्छन्। अब त्यो जोखिम पनि भएको हुनाले तपाईँले भने जस्तो एउटा मैले सम्भावना के देख्छु भन्छ भने कुनै एउटा बहाना बनाउने, जस्तो उनले भनिरहेछन् इरान सिद्धियो, अब हाम्रो मिसन पुरा भइसक्यो भनिरहेछन्, त्यो भन्ने त्यसपछि हामी काम सफल पार्यौँ, हाम्रो उद्देश्य यति थियो, योभन्दा अगाडि बढ्ने हाम्रो थिएन भन्ने अमेरिका चाहिँ पछि हट्ने एउटा सम्भावना मैले प्रबल त्यो देख्छु। त्यो बचाउको एउटा तरिका हुनसक्छ।
हजुर हजुर।
तर अब परमाणु युद्धको जोखिम भने ठुलो जोखिम हो, किन अमेरिकन पनि त कोही बाँकी नरहने भयो नि त, अब त अर्को मात्र होइन, ऊ पनि त बाँकी नरहने भयो, त्यहाँ पनि त करोडौँ मान्छे त मर्ने भए भने अब अहिलेको अमेरिका त अब कहिले पनि बन्दैन परमाणु युद्ध भयो भने। त्यो जोखिमतिर उनीहरू जाँदैनन् र यसले चाहिँ तपाईँको इजरायल नै अब चाहिँ निर्णायक सङ्कटतिर जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ न गाजा मुद्दा सुल्झिन्छ इजरायलसँग, न इरानको मुद्दा सुल्झिन्छ।